हाम्रो बीचमा नेपाली कंग्रेसका महामन्त्री गुरुराज घिमिरे हुनुहुन्छ। गुरुराज घिमिरेजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार, गुड मर्निङ, जय नेपाल।
जय नेपाल। महामन्त्रीजी, अब अहिलेको अवस्थामा अब नेपाली कंग्रेसभित्र एक किसिमको कलह छ होइन, एक किसिमको विवाद पनि छ। कंग्रेसको आधिकारिकता विवाद अदालतमा छ। अदालतले नटुङ्ग्याउँदासम्म पार्टीले गरेका कुनै पनि निर्णय र कार्यक्रम वैधानिक हुँदैनन् भनेर पूर्व प्रवक्ता डाक्टर प्रकाश शरण महतले भन्नुभयो। क्या यस्तै हो अहिलेको अवस्थामा?
बिल्कुलै अब जसरी भन्दै आउनुभएको छ त्यस्तो होइन। पार्टी आफ्नो बाटोमा, आफ्नो मार्गमा अगाडि बढिरहेको छ। पार्टीले आवश्यक चाहिँ अग्रसरता लिइरहेको छ। पार्टीको 15औं महाधिवेशनको तयारीमा हामी छौँ। त्यसका प्रक्रियाहरू अगाडि बढिरहेका छन्। पार्टीका गतिविधिहरू सुचारू छन्।
तर यो आधिकारिकता विवाद पनि लम्बिँदै गयो क्या, यो कसरी टुङ्गिन्छ? यसको चाहिँ किन होमवर्क गृहकार्य प्रयासहरू किन भइरहेका छैनन्?
होइन, सम्मानित अदालतमा एउटा निवेदन उहाँहरूले चाहिँ यो विषयमा हाल्नुभएको छ। त्यो विषयलाई अदालतले आफ्नो निश्चित समयमा टुङ्ग्याउला, प्रक्रिया पुरा गरेर टुङ्ग्याउला। तर पार्टीका गतिविधिहरू निरन्तर रूपबाट अगाडि बढिरहेका छन्।
तर 15औं महाधिवेशन रोक्नका निम्ति पूरक मुद्दा पनि त परेको छ नि त फेरि।
होइन, त्यो छ, त्यो सबैले थाहा पाएकै कुरा हो, त्यसमा केही छैन। त्यो अदालतले आफ्नो प्रक्रिया पुरा गरेर निर्णय गरिहाल्छ नि त्यो त।
अनि संसदीय दलको नेता चुन्न पनि त सकस छ। किन यो प्रतिपक्षी दल, तपाईँहरू त प्रमुख प्रतिपक्षी दल हो संसदको, अहिलेसम्म संसदीय दलको नेता किन टुङ्ग्याउन सकिएको छैन? कतानिर रस्साखसी हो?
होइन, हामीले संसदीय दलको नेता चयन गर्ने जो निर्वाचन चाहिँ का लागि हामीले निर्वाचन समिति गठन गरिसकेका छौँ। निर्वाचन समितिले आफ्नो काम गरिरहेको छ। पार्टीका सांसदहरू जो हुनुहुन्छ उहाँहरूका बिचमा पनि कुराकानी भइरहेको छ।
तर ढिलाइ भयो नि त होइन, प्रमुख प्रतिपक्षी दलले संसदमा दिनु पर्दैन।
अब अहिले ढिला, अलिकति ढिला भएकै हो, असाध्यै ढिला भएको छैन, अलिकति ढिला चाहिँ भएकै हो। तर अब हामी नयाँ वर्ष सकिँदा नसकिँदै नयाँ के अरे पुरा 2082 सकिँदा नसकिँदै नयाँ वर्षको प्रारम्भमै यो काम हामी सम्पन्न गर्छौँ।
महामन्त्रीज्यू, जस्तो पुराना 8,56,000 क्रियाशील सदस्य सबै खारेजी र नयाँ अद्यावधिक गर्ने पार्टीको तयारी छ होइन, सदस्यता बन्नका लागि स्वयं उपस्थित भएर अनिवार्य फारम भर्नुपर्ने व्यवस्था पनि गर्ने भनेर हामीले सुनेका छौँ, त्यो सम्भव छ त?
सम्भव छ, सम्भव छ। पार्टीका चाहिँ धेरै चुनौतीहरूमध्ये अहिले यो पनि एउटा चुनौती भएको छ, किनभने पार्टी सदस्यहरू अद्यावधिक गर्नुपर्ने आवश्यकता छ। हामीले विगतमा चाहिँ नि सबै काम तदर्थवादी ढङ्गले गऱ्यौँ। हामीले चाहिँ जुन पार्टीका क्रियाशील सदस्यहरू हो त्यसको नवीकरणको प्रक्रिया पनि हामीले चाहिँ जुन प्रक्रिया सम्मत रूपबाट गर्नुपर्ने हो त्यो चाहिँ हिजो भएको देखिएन। र अब चाहिँ निर्वाचनमा पनि हाम्रो जुन तागत हो, हाम्रो शक्ति हो, चाहिँ झन्डै 9 लाखको सङ्ख्यामा रहेका क्रियाशील सदस्यहरूको सम्पूर्ण शक्ति परिचालन भएको देखिएन, परिचालित भएको पनि देखिएन। त्यसो भएको हुनाले हामीले हरेक निर्वाचनमा हाम्रो सङ्गठनात्मक तागतलाई परिचालन गरेर चाहिँ मतदातासम्म पुगेर नेपाली कङ्ग्रेसको पक्षमा जनमत सङ्कलन गरेको पनि देखिएन, होइन, नेपाली कङ्ग्रेसको पक्षमा मतदान गरेको गराएको पनि देखिएन। त्यसैले यसलाई अध्ययन गर्नुपर्ने र एकपटक यसलाई अद्यावधिक गर्नुपर्ने अवस्था देखियो। त्यसो भएको हुनाले हामीले अद्यावधिकको निर्णय गरेका हौँ र पार्टीले निर्धारित गरेको समयभित्र चाहिँ यो अद्यावधिक हुन्छ।
होइन, अध्यावधिक गर्दाखेरि चाहिँ सदस्यता लिने व्यक्ति स्वयं आएर हस्ताक्षर गर्नुपर्ने भन्ने कुरा त कतिको सजिलो होला भने क्या यो अहिलेको अवस्थामा?
होइन, पार्टीमा काम गर्ने साथीहरूले होइन, अब पुराना नेताहरू जसलाई स्वयं चाहिँ त्यहाँ गएर पनि गर्न सकिन्छ, धेरै वर्ष काम गरेका सम्मानित नेताहरूको चाहिँ जो पार्टीमा हाम्रो चाहिँ अभिभावकीय भूमिका छ होइन। तर कुरा के हो भने पार्टीमा काम गर्ने सदस्यले त गएरै चाहिँ म नेपाली कङ्ग्रेसको सदस्य थिएँ र अब निरन्तर रहन चाहन्छु, हुन चाहन्छु भनेर त्यो प्रक्रिया पुरा गर्नै पर्छ।
समानान्तर राजनैतिक गतिविधिहरू पनि चलिरहेका छन् होइन, विज्ञप्ति पनि फरक फरक रूपमा आउँछन्, एउटै लेटर हेड प्रयोग गरेर कार्यवाहक सभापति भन्दै पूर्णबहादुर खड्काजीको पनि विज्ञप्ति आउँछ, यतापट्टि अब आधिकारिक कङ्ग्रेस गगन थापाजीको हस्ताक्षरित विज्ञप्ति आउने कुरा त स्वाभाविक नै रहला। यो समानान्तर गतिविधिहरूले पार्टीलाई कमजोर त बनाउँदैछ नि त। सानेपामा बस्नुपर्ने, मन माझामाझ गर्नुपर्ने ठाउँमा जुन गतिविधिहरू चलिरहेका छन् यसले पक्कै पनि कङ्ग्रेसलाई एउटा सही ट्र्याकमा त लगाएको छैन होइन, उहाँहरूले पनि त आफ्ना गतिविधि गरिरहनु भएको छ।
अब यो हेर्नुहोस्, यो त समानान्तर गतिविधि गर्ने साथीहरूले नै बुझ्ने, नेताहरूले नै बुझ्ने कुरा हो होइन। लामो समय पार्टीमा काम गर्नुभएका आदरणीय नेताहरूले, उहाँहरू अहिले भूमिकामा नभए पनि उहाँहरू नेता नै हो पार्टीको होइन, दुनियाँले चिनेका नेताहरू हुन् होइन। भूमिकामा हामी भए पनि हामी सबैका नेताहरू नै हुनुहुन्छ उहाँहरू। उहाँहरूले समानान्तर गतिविधि किन गर्दै हुनुहुन्छ, त्यसमा सुझबुझ किन पुर्याइरहनु भएको छैन, परिपक्वता किन प्रदर्शन गरिरहनु भएको छैन भन्ने कुरा चाहिँ उहाँहरू आफैले बुझ्ने कुरा हो होइन।
छलफल गर्ने प्रयास गर्नुभयो तपाईँहरूले जिम्मेवार नेताको हिसाबले?
र यो पार्टी चाहिँ नि सबैको मेहनतले, प्रयत्नले आज उभिएको छ, जीवित छ यो पार्टी र अगाडि बढिरहेको छ। विभिन्न उतार चढाव हामीले झेल्दै आएका छौँ, हिजो पनि झेल्यौँ र आज पनि झेलिरहेका छौँ। र यी सबै चाहिँ उतार चढाव पार्टीको चाहिँ साङ्गठनिक जीवनका होइन, पार्टीको राजनीतिक जीवनका चाहिँ नै अभिन्न विषयहरू पनि हुन्। यो आउँछ, यस्ता परिस्थितिहरू आउँछन्, त्यसलाई सामना गर्दै अगाडि बढ्नुपर्छ। अब रह्यो चाहिँ पार्टीका साथीहरूका बिचमा चाहिँ एकता, मेलमिलाप होइन, सबैलाई चाहिँ समेटेर अगाडि बढ्ने कुरा, त्यो प्रयत्न भइरहेको छ। पार्टी सभापतिले पनि त्यो बारम्बार भन्नुभएको छ, उपसभापतिज्यू पनि लाग्नु भएको छ, हामी सबै लागिरहेका छौँ। औपचारिक अनौपचारिक अब देखिएको छैन बाहिर, तर हामीले आन्तरिक रूपबाट प्रयत्न हामीले गरिरहेका छौँ सबैसँग।
होइन, तपाईँहरूलाई एउटा के छ भने नि, गत निर्वाचनमा भएको असहयोगको विषयलाई लिएर एकले अर्को पक्षका नेताहरूमाथि कारबाहीको डण्डा चलाउने तयारीकै स्वरूप चाहिँ क्रियाशील सदस्यताको मापदण्ड तोकिएको छ भन्ने आरोप छ क्या।
हजुर, बिल्कुल होइन, त्यस्तो होइन। कारवाहीको प्रक्रिया छुट्टै हो, क्रियाशील सदस्यको
होइन, यसअघि तपाईँले पनि त भन्नुभयो नि त अलिकति अब होइन असहयोग गर्ने होइन, सङ्गठित रूपमा सदस्य भएको व्यक्तिले पनि मतदान नगर्ने, पार्टीलाई कमजोर बनाउन खोज्नेहरूलाई त कारबाहीको डण्डा, यो त छनौट प्रक्रिया त हो नि त, यो एउटा विधि प्रक्रिया त होइन।
होइन। कुनै पनि संस्थामा, प्रजातान्त्रिक संस्था, लोकतान्त्रिक संस्थामा त दण्ड र पुरस्कारको चाहिँ व्यवस्था जुन हामीले राखेका छौँ त्यसलाई कार्यान्वयन नगर्ने हो भने त राम्रो काम गर्नेले प्रोत्साहन कहिले नपाउने होइन, राम्रो काम गर्ने व्यक्ति चाहिँ नै पुरस्कृत नहुने होइन, र काम बिगार्ने र पार्टीलाई अप्ठ्यारो पर्दाखेरि निर्वाचनको बेला, आन्दोलनको बेला अथवा अन्य सहयोग आवश्यक परेको बेलामा पार्टीलाई सहयोग नगर्ने व्यक्ति चाहिँ संरक्षित भइराख्ने हो भने त पार्टी कसरी अगाडि बढ्छ? त्यसो भएको हुनाले कुनै पनि प्रजातान्त्रिक संस्थामा, मुलुकमा होस् अथवा संस्थामा होस्, चाहिँ ठुलो इकाइमा होस् सानो इकाइमा होस्, हामीले चाहिँ नि दण्ड र पुरस्कारको व्यवस्थालाई कडाइका साथ हामीले लागू गर्नुपर्छ। कुरा त्यो मात्रै हो। अब यता अहिले आएर चाहिँ नि दुईटा विषय छ नि त, क्रियाशील अध्यावधिकको छुट्टै विषय हो, अब यतापट्टि चाहिँ नि उजुरी परेको विषय छुट्टै विषय हो, त्यसलाई अनुशासन समितिले हेरिरहेको छ। कसुर अनुसारको दण्ड चाहिँ हामीले गर्नुपर्ने कुरामा हामी चाहिँ निरुत्साहित भयो अथवा उदासीन भयो भने चाहिँ नि त्यसले पार्टीलाई सही गन्तव्यतर्फ अगाडि बढाउँदैन।
तर एउटा कुरा त हो नि त, यो विषयले पार्टीभित्र आन्तरिक द्वन्द्वको घाउ त बल्झाइदिएको छ नि त, फेरि धेरैले चाहिँ आलोचना गर्न सुरु गरिसकेका छन् क्या महामन्त्रीज्यू।
होइन, कुरा यसो हो, कुरा पार्टीलाई सही दिशातर्फ हामी बढाउँदैछौँ कि छैनौँ भन्ने कुरा मुख्य कुरा हो। पार्टीले सही कदम चाल्दै छ कि छैन भन्ने कुरा मुख्य कुरा हो। अब यी विषयहरू नियमित कुराहरू हुन् के पार्टीको निर्वाचनमा चाहिँ सम्पूर्ण तागत लगाएर पार्टीलाई निर्वाचित पार्टीका सांसदहरूलाई अथवा पार्टीका उम्मेदवारहरूलाई जुनसुकै तहको निर्वाचन होस् त्यतिखेर चाहिँ पार्टीले मद्दत पाउँदैन, आफ्नै सदस्यबाट मद्दत पाउँदैन, त्यसको बदला चाहिँ नि पार्टीमा घात प्रतिघात हुन्छ भने त त्यसलाई छानबिन गरेर जोसुकै नेतृत्वमा रहेको समय होस्, हिजो होस् अथवा भोलि होस्, त्यसलाई त अगाडि बढाउने दायित्व त पार्टी नेतृत्वको हो नि, पार्टीको हो नि। यसमा पक्षपात गर्नु भएन, यसमा विभेद गर्नु भएन, पूर्वाग्रह राख्नु भएन, होइन, प्रतिशोधको भावना राख्नु भएन त बेग्लै कुरा हो होइन। यसलाई चाहिँ नि निष्पक्ष रूपबाट, स्वतन्त्र रूपबाट चाहिँ आएका उजुरीहरू उप छानबिन गरेर कारवाही गर्ने कुरालाई चाहिँ नि धेरै यसलाई अतिरञ्जित रूपबाट अपव्याख्या गर्न मिल्दैन।
जस्तो अब महाधिवेशनको मिति तोकिया छ होइन, 15औं महाधिवेशन चाहिँ असोज 16 देखि 19 गते भनिया छ, त्योभन्दा अगाडि नै सदस्यताहरू रिफाइन भइसक्छन् कङ्ग्रेसको?
भइसक्छन्, त्यसको त समय तालिका नै आइहाल्छ नि, समय तालिका आएकै छ। समय तालिकाभित्र नै हामीले सबै काम सक्नुपर्छ। धेरै समय तन्काउने सुविधा हामी कसैलाई पनि छैन, किनभने भोलि नेपालको राजनीति जसरी अगाडि बढ्छ त्यसलाई सामना गर्नका निम्ति नेपाली कङ्ग्रेस पार्टीलाई तन्दुरुस्त राख्नुपर्छ हामी सबै भएर। त्यसैले यो पार्टीले निकालेको कार्यतालिकामा सबै सहभागी भएर चाहिँ हामीले पार्टीको कामलाई अगाडि बढाउने कार्यमा मद्दत पुर्यायौँ भने सबै कुरा सुचारू रूपबाट अगाडि बढ्छ, समयमै महाधिवेशन हुन्छ, अनि त्यहाँ स्वस्थ प्रतिस्पर्धाद्वारा नेतृत्व चयन हुन्छ, त्यसपछि सबै समस्या समाधान भएर गइहाल्छ नि त। पार्टीको आन्तरिक जीवनलाई त हामीले स्वस्थ तन्दुरुस्त त राख्नु पर्यो नि सबभन्दा पहिला त।
अब आज एउटा सरकार निर्माण भएको छ, तपाईँहरूको पनि अब प्रमुख प्रतिपक्षी दलको हैसियतमा संसदमा एउटा आफ्नो उपस्थिति छ, त्यो होइन लार्ज स्केलमा नभए पनि एउटा उपस्थिति नेपाली कङ्ग्रेसले लियो। विधान विशेष महाधिवेशन गरिसकेपछि एउटा नयाँ नेतृत्व आउँदा निर्वाचनमा जाँदाखेरि अलिकति हतारो पनि भयो, जसका कारणले गर्दाखेरि कङ्ग्रेसले क्षति बेहोर्नु पर्यो भन्ने खालको यहाँहरूको निष्कर्ष पनि छ। संसदमा प्रमुख प्रतिपक्षी दलको हैसियतले यहाँहरूको भूमिका चाहिँ के हुन्छ र सरकारको रफ्तार र स्पिडलाई कसरी हेरिरहनु भएको छ?
होइन, सरकारले मुलुकको संविधान र प्रचलित अहिलेको कानुन बमोजिम उसले आफूलाई अगाडि बढाउनु पर्छ। त्योभन्दा बाहिर जाने अथवा चाहिने आफूलाई लागेको कुरालाई मनोगत रूपबाट अगाडि बढाउने भन्ने कुरा हो, त्यो चाहिँ छुट कसैलाई पनि हुँदैन, सरकारलाई पनि हुँदैन, एउटा नागरिकलाई पनि हुँदैन। सरकारले देश र जनताको हितमा केन्द्रित भएर होइन वर्तमान शासन प्रणालीको रक्षा गर्दै, हाम्रा सम्पूर्ण नेपाली नागरिकहरूको रक्षा गर्दै देशलाई अगाडि बढाउने कुरामा चाहिँ सरकार अगाडि बढ्दाखेरि चाहिँ सबैको सहयोग प्राप्त हुन्छ, चाहे प्रमुख प्रतिपक्ष होस् चाहे नेपाली नागरिक होस्। त्यसमा नेपाली कङ्ग्रेसले कुनै पनि चाहिँ कन्जुसाइ गर्दैन, कुनै पनि सङ्कीर्णता राख्दैन नेपाली कङ्ग्रेसले। अब देशको हित नहुने लाग्यो हामीलाई, सरकारको काम कारबाही चाहिने यो संविधानको चाहिँ परिधिभन्दा बाहिर जान लाग्यो, त्यसपछि गएर लोकतान्त्रिक शासन प्रणालीको चाहिने यो ट्र्याक जुन बाटो हुन्छ त्योभन्दा बाहिर जान लाग्यो, जनताको हितमा हुन लाग्यो, देशको हितमा हुन लाग्यो, दूरगामी चाहिँ प्रतिकूल प्रभाव पर्ने भन्ने लाग्यो होइन, सत्ताको बलमी चाहिँ हुन थाल्यो। त्यसो भएको हुना त्यस्तो किसिमको स्थिति हुन लाग्यो भने चाहिँ नि हामीले त्यसलाई चाहिँ नि रोक्ने कोसिस गर्ने हो, प्रतिवाद गर्ने हो, त्यसमा खबरदारी गर्ने हो। त्यसैले हामीले भनेका छौँ हाम्रो भूमिका रचनात्मक हुन्छ, हाम्रो भूमिका सकारात्मक हुन्छ, सरकारले गर्ने कामका आधारमा हाम्रो भूमिका तय हुन्छ। देश र जनताको हितमा सरकार केन्द्रित भएर अगाडि बढ्यो भने त्यसमा नेपाली कङ्ग्रेसले मद्दत गर्छ, नेपाली कङ्ग्रेसले सहयोग गर्छ। त्यति बेला सत्तारूढ दल र प्रमुख प्रतिपक्षी या प्रतिपक्षी दलको कुनै त्यसमा चाहिँ दूरी रहँदैन, हामी एकाकार भएर नै अगाडि बढ्छौँ। किनभने राजनीतिको ध्येय भनेकै जनताको हित गर्नु हो, मुलुकको सुरक्षा, जनताको सुरक्षा गर्नु हो र देशको प्रतिष्ठालाई उचाइमा लिएर जानु हो र हाम्रो अहिलेको ठुलो सङ्घर्षबाट प्राप्त भएको चाहिँ नि शासन प्रणालीको सुरक्षा गर्नु हो होइन। यो विषयमा हामी उदारतापूर्वक हामी अगाडि बढ्छौँ। अब तलमाथि हुन लाग्यो, देशको अस्मिता तलमाथि हुन लाग्यो, देशको प्रतिष्ठा तलमाथि हुन लाग्यो, जनताको दैनिकी असरमा असर गर्न लाग्यो, शासन प्रणालीमा असर गर्न लाग्यो, होइन, समग्रमा देशको अहित हुन लाग्यो भने चाहिँ नि त्यतिखेर हामीले सम्पूर्ण ताकतका साथ हामीले चाहिँ त्यसलाई चाहिँ प्रतिवाद गरेर सरकारलाई सही बाटोमा ल्याउनका निम्ति कोसिस गर्ने हो।
होइन महामन्त्रीज्यू, अब एउटा कुरा के छ भने अहिले अब नयाँ सरकारले होइन भातृ सङ्गठनहरू, ट्रेड युनियनहरूदेखि लिएर सबैलाई खारेज गर्ने, नयाँ ढङ्गले अगाडि बढ्ने भनेर जुन किसिमको तयारी होमवर्क गरिरहेको छ, यहाँहरूको के छ यसमा भनाइ?
होइन, मूल कुरा के हो भने मैले यसभन्दा अघि पनि धेरै पटक भनिसकेको छु, ट्रेड युनियन आन्दोलन भनेको चाहिँ विश्व ट्रेड युनियन आन्दोलनको एउटा अङ्ग हो र प्रजातान्त्रिक शासन प्रणाली होइन को चाहिँ एउटा अभिन्न अङ्ग पनि हो र ट्रेड युनियन राइटलाई चाहिँ नि कसैले पनि रोक्न सक्दैन, प्रजातान्त्रिक शासन प्रणालीमा अङ्कुश लगाउन सक्दैन। अब यहाँ प्रश्न चाहिँ नि दल सम्बद्ध ट्रेड युनियन भनेर जुन प्रश्न उठिराखेको छ, मूल कुरा के हो भने ट्रेड युनियन आन्दोलन चाहिँ नेपालको स्वतन्त्र आन्दोलन छ, पार्टीका भातृ संस्था होइनन्। ट्रेड युनियन सङ्गठनहरू कुनै पनि राजनीतिक दलका भातृ संस्था होइनन्। विधिपूर्वक उनीहरूले चाहिँ नेपालको प्रचलित कानुन अनुसार चाहिँ आफूलाई चाहिँ अगाडि बढाएका छन् होइन। देशको विभिन्न चाहिँ के अरे क्षेत्रमा उनीहरू क्रियाशील भएका छन्, विभिन्न क्षेत्रमा उनीहरूले आफ्नो भूमिका निर्वाह गरेका छन्, राजनीतिक परिवर्तनमा पनि उनीहरूको भूमिका छ र आफ्नो वर्गीय हकहितका निम्ति पनि उनीहरू लडिरहेका छन्। यसलाई चाहिँ व्यवस्थित गर्ने कुरा एउटा कुरा हुन सक्ला, कि जति व्यवस्थित हुनुपर्थ्यो त्यति भएन, यसलाई व्यवस्थित गरौँ भन्दाखेरि चाहिँ सरकारको के प्रस्ताव हुनसक्छ, सरकारको चाहिँ व्याख्यात्मक कुरा आउनु पर्यो, त्यसमा छलफल गर्न सकिहाल्ला। तर ट्रेड युनियन दल सम्बद्ध ट्रेड युनियनहरू खारेज गर्ने भन्ने कुरा चाहिँ त्यति युक्तिसँग छैन। नम्बर एक कुरा, विद्यार्थी सङ्गठन नेपालको लोकतान्त्रिक आन्दोलनको अभिन्न अङ्ग हो। नेपालको इतिहासमा चाहिँ नि बाट यसलाई अलग गरिदिने हो भने नेपालको लोकतान्त्रिक इतिहासै अधुरो हुन्छ। र विद्यार्थी सङ्गठनहरूले निर्वाह गरेको भूमिका चाहिँ को जुन एउटा चाहिँ स्थान छ त्यसलाई अवमूल्यन गर्ने कुनै पनि शक्तिलाई, कुनै पनि व्यक्तिलाई, कुनै पनि राजनीतिक दललाई चाहिँ नि अधिकार छैन। र यो हजारौं व्यक्तिले कुर्बानी गरेर आजको दिन ल्याएको हो। पार्टी खोल्ने, निर्वाचन लड्ने, सरकारमा पुग्ने, प्रश्न उठाउने, विरोध गर्ने, होइन समर्थन गर्ने, यो आजको जुन परिवेश आएको छ नि त्यसमा युवा विद्यार्थी आन्दोलनको, खास गरी विद्यार्थी आन्दोलनको असाध्यै ठुलो भूमिका छ। नम्बर एक कुरा, यसलाई अवमूल्यन गर्ने कसैलाई पनि अधिकार छैन। नेपाल आजको दिनमा हुने थिएन। राजनीतिक दललाई चाहिँ ऊर्जा प्रदान गर्ने र सङ्घर्षको लागि चाहिँ नि एउटा सामर्थ्य प्रदान गर्ने काम चाहिँ नि विद्यार्थीहरूले गरेका छन् बिना स्वार्थ। नम्बर एक कुरा। नम्बर दुई कुरा, विद्यार्थी सङ्गठनहरू दलका भातृ संस्था होलान्, तर कुरा यहाँ के हो भने चिन्ता शिक्षण संस्थाभित्रको हो। शिक्षण संस्थाभित्र चाहिँ नि विद्यार्थी सङ्गठनहरूले चाहिँ नि त्यहाँ चाहिँ अति त्यहाँ राजनीतिकरण हुनमा चाहिँ नि बल पुर्याए, पार्टीको आदेशलाई चाहिँ नि सिरोपर गरेर त्यहाँको शैक्षिक वातावरण तलमाथि गरे भन्ने जुन कुरा छ त्यसलाई व्यवस्थित गर्न सकिन्छ। र अर्को कुरा, विद्यार्थी सङ्गठन शिक्षण संस्थाका चाहिँ नि अङ्ग होइनन्, उनीहरूले स्वतन्त्रतापूर्वक काम गरेका छन् र शिक्षण संस्थाभित्रको सोभिउ जुन छ त्यो सोभिउ पनि पार्टीको अङ्ग होइन, त्यो शिक्षण संस्थाको अङ्ग हो। र विद्यार्थी सङ्गठनहरू शिक्षण संस्थाका अङ्ग होइनन्, उनीहरू त्यहाँभित्र उनीहरूको कुनै पनि आधिकारिकता हुँदैन। निर्वाचनमा भाग लिने प्रयोजनका निम्ति नेविसङ्घ, अखिल क्रान्तिकारी जति संस्थाहरू छन् उनीहरूले चाहिँ नि त्यो ब्यानर प्रयोग गर्छन्, त्यो चाहिँ नि प्लेटफर्मबाट उनीहरू त्यहाँ निर्वाचनमा प्रतिस्पर्धा गर्छन्, त्यति मात्रै हो। त्यो चाहिँ नि अब युनिभर्सिटीभित्र अनेक देशभरिका शिक्षण संस्थाहरूभित्र उनीहरूको आधिकारिकता हुँदैन र यसलाई पनि व्यवस्थित गर्ने कुरामा छलफल गरेर एउटा बाटो तय गर्न सकिन्छ। विश्वका विभिन्न मुलुकहरूमा चाहिँ विद्यार्थी सङ्गठनहरूले काम गरेका छन्, त्यसको चाहिँ त्यहाँको परिवेश अनुसारको चाहिँ त्यहाँ खेल्ने भूमिका अथवा उनीहरूको नेचर।
होइन, अब यो ट्रेड युनियन र सङ्गठन खारेज हुने स्थिति आयो भने तपाईँहरूको चाहिँ रिजर्भेसन रहन्छ होइन?
यसमा अहिले ठाडै जुन कुरा आएको छ यसमा छलफल गरेर व्यवस्थित गर्ने कुरामा हामी सरसल्लाह गरेर होइन हामी कुराकानी गरेर अगाडि बढ्ने कुरा त्यसमा हामी सहमत छौँ। यसलाई व्यवस्थित गर्ने कुरामा तलमाथि केही हामीलाई पनि महसुस भएको छ। विद्यार्थी सङ्गठनहरूले जसरी काम गर्नुपर्ने हो त्यसरी आफ्नो दायराभित्र रहेर काम गर्नुपर्ने अथवा आफ्नो निर्धारित उद्देश्यमा केन्द्रित भएर काम गर्नुपर्ने, सामुदायिक हितमा गएर चाहिँ केन्द्रित भएर काम गर्नुपर्नेमा अलि बढी राजनीतिकरण भएको देखिएको छ। यसलाई सुधारौँ, यसलाई व्यवस्थित गरौँ, यसमा हामी छलफल गरौँ न कसरी जाने भनेर। तर जुन ढङ्गले कुरा बाहिर आएको छ, बहुप्रचारित छ, त्यसरी अगाडि जाँदाखेरि चाहिँ हाम्रो रिजर्भेसन रहन्छ।
अन्तमा महामन्त्रीज्यू, सरकारलाई यहाँको सुझाव के छ?
अनि मैले बारम्बार भनेका छौँ, हामी सरकारका काम कारबाहीलाई सूक्ष्म रूपबाट हेरिरहेका छौँ। सरकारले जनताको हितमा, राष्ट्रको हितमा काम गर्नुपर्छ। अहिलेको संविधान अन्तर्गत रहेर उसले काम गर्नुपर्छ र चाहिँ बहुमत, दुई तिहाई बहुमतको निकट रहेको हुनाले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार यससँग जनताको ठुलो अपेक्षा छ। जसरी यो 48मा बहुमत काङ्ग्रेसको आयो, जनताले अपेक्षा गरे, 56मा आयो अपेक्षा गरे, 64मा माओवादी सर्वाधिक ठुलो तागत भयो, संविधान निर्माण मात्रै होइन, राष्ट्र निर्माणको पनि अपेक्षा गरे, 74मा नेकपासँग पनि अपेक्षा गरे। जनता यति निर्दोष र इमान्दार छ कि मतदानबाट आएको परिणामलाई स्वीकार गर्छ र त्यसपछि बनेको सरकारबाट अपेक्षा गर्छ, आशा गर्छ। आज पनि नेपाली नागरिकको अपेक्षा छ, आशा छ। त्यो आशा गरिए मुताबिक सरकारले काम गरोस् न, सकारात्मक काम, त्यसमा सबैले काम हालिहाल्छन् नि। अब त्यो जुन जनअपेक्षा अनुसारको काम भएन, सरकार बरालिन लाग्यो, सरकारले दायाँ बायाँ गर्न लाग्यो भने त्यति बेला हामी सशक्त चाहिँ नि प्रतिवाद गर्छौँ र खबरदारी गर्छौँ।
हस् हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। उहाँ हुनुहुन्थ्यो गुरुराज घिमिरे, नेपाली कङ्ग्रेसका महामन्त्री।
तपाईँलाई पनि धेरै।